सरकारले माग सम्बोधन नगरेको भन्दै सहकारी पीडितहरु पुनः आन्दोलनमा। जेठ 15 गते ल्याउने बजेटमा सहकारी समस्या समाधान गर्ने विषयलाई नसमेटेसम्म आन्दोलन नरोक्ने उद्घोष। बजेटले होटलहरुमा लगाएको लक्जरी कर खारेज गर्नुपर्ने होटल संघका अध्यक्ष विनायक शाहको माग। सरकारले पर्यटन पूर्वाधारहरूलाई तत्काल सञ्चालनमा ल्याउन सक्ने गरी नीति ल्याउनु परेमा जोड। र सहकारीको रकम अपचलन सम्बन्धी गठित कार्यदलको बैठक बिना निष्कर्ष सकियो। नेपाली काँग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक आगामी आइतबारसम्मका लागि स्थगित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सहकारी पीडितहरूको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले शुक्रबार काठमाडौँमा प्रदर्शन गरेको छ। शुक्रबार काठमाडौँको माइतीघरमा प्रदर्शन सहित सहकारी पीडितले रिले अनसन समेत सुरु गरेका हुन्। सहकारी पीडित बचतकर्ताहरू सङ्गठित हुँदै सरकारले सहकारी सञ्चालकबाट बचत फिर्ता गराउन माग राख्दै प्रदर्शन गरेका छन्। अभियानका अध्यक्ष कुशलव केसीले सहकारी पीडितहरूको बचत फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। सरकारले दुई पटक सहकारी समस्या समाधान गर्ने सम्झौता गरे पनि कार्यान्वयन नभएकाले आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिनु परेको बताउनुभयो। उहाँले सरकारले सञ्चालकलाई कारवाही गरी बचतकर्ताको बचत फिर्ता हुनुपर्ने माग आफूहरूको माग रहेको बताउनुभयो। उहाँले सरकारले आगामी जेठ 15 गते ल्याउने बजेटमा सहकारी समस्या समाधान गर्ने विषयलाई नसमेटेसम्म आन्दोलन नरोक्ने बताउनुभयो। सहकारी पीडितहरूको आन्दोलन अन्तिम लडाईँको रूपमा अघि बढेको बताउनुभयो। अध्यक्ष केसीले बजेटमा सहकारी पीडितका समस्या समाधान गर्ने गरी नआउने हो भने आगामी निर्वाचनमा घर दैलोमा मुख देखाउन नसक्ने चेतावनी दिनुभयो। उहाँले सहकारी पीडितहरूले सरकारसँग न्यायभन्दा बाहेक अन्य केही नखोजेको बताउनुभयो।
जबसम्म यो बजेट भाषण 15 गतेको बजेट भाषणमा हाम्रो सहकारीको पीडालाई समेट्ने खालको बजेट भाषणमा बजेट समेटिँदैन तबसम्म चाहिँ हामी आन्दोलन रोक्दैनौँ भनेका छौँ। यहाँहरूले यो चित्त बुझेको छ कि छैन? हामी सजिलै सडक छोड्न आएका होइनौँ। अब चाहिँ यो हाम्रो अन्तिम लडाइँ हो। यो बजेट भाषणमा यदि हामीले पीडितको आवाजलाई समेट्ने खालको बजेट यो बजेट भाषणमा ल्याइएन भने सरकारले सोच्दा हुन्छ कि अब चाहिँ कुन मुख ल्याएर कुन अनुहार ल्याएर अबको चुनावमा हाम्रा घर दैलो र गली गलीमा आउँछ, यो कुरा चाहिँ विचार गर्नुपर्छ। जसरी हामीले अहिलेसम्म धैर्य गरेका छौँ, हामी चाहन्नौँ कि पीडितहरूले न्यायभन्दा बाहिर अरू केही खोजेका छैनन्।
सहकारी पीडितहरूले सहकारी पीडितलाई न्याय दे, हाम्रो बचत रकम फिर्ता गर, बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, सहकारी सञ्चालकलाई तत्काल कारवाही गर लगायतका नारा समेत लगाएका छन्। होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहले बजेट मार्फत होटलहरूमा लगाएको लक्जरी कर खारेज गर्नुपर्ने बताउनु भएको छ। सङ्घका अध्यक्ष शाहले चालु आर्थिक वर्षको बजेटमा होटलहरूमा लक्जरी कर लागू गरेको र त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा सकारात्मक सन्देश नगएको भन्दै आगामी आर्थिक वर्षको बजेटमा सरकारले खारेज गर्नुपर्ने बताउनुभयो। अध्यक्ष शाहले सरकारले पर्यटन प्रवर्धनको लागि करको दायरा बढाउने तर नयाँ कर थप गर्न नहुने बताउनुभयो। उहाँले लक्जरी कर लागू भएको कारण अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था नभएको बताउनुभयो। अध्यक्ष शाहले पोखरा र भैरहवामा अन्तर्राष्ट्रिय स्तरका विमानस्थलहरू बने पनि सञ्चालनमा आउन नसकेको बताउनुभयो। उहाँले सरकारबाट पर्यटन व्यवसायीहरूले बजेटमा पर्यटन प्रवर्धनकारी नीतिको अपेक्षा गरेको बताउनुभयो। उहाँले सरकारले पर्यटन प्रवर्धनको लागि बनेका पर्यटन पूर्वाधारहरूलाई तत्काल सञ्चालनमा ल्याउन सक्ने गरी नीति ल्याउनु परेमा जोड दिनुभयो। उहाँले पर्यटन क्षेत्रमा लगाएको लगानीबाट प्रतिफल आउन नसकेको र बैङ्कको किस्ता ब्याज बुझाउन नसकेको भन्दै त्यसलाई सरकारले सहजीकरण गर्नुपर्ने सुझाव दिनुभयो। बजेटले पर्यटक दशक भनेर घोषणा गरे पनि काम गर्न नसकेको बताउनुभयो। उहाँले सरकारले कृषि, रोजगारी, IT र पर्यटनमा समेत दशक घोषणा गर्ने काम मात्रै गरेको भन्दै आगामी बजेट विगतको भन्दा फरक बजेट ल्याउन सुझाव दिनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धन नीतिहरूलाई पुनः संरचना गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धन नीतिहरूलाई पुनः संरचना गर्ने भनिएको भन्दै बजेटमा समावेश गरी कार्यान्वयन गर्न जरुरी रहेको बताउनुभयो। विक्रमसम्म 2035 सालको पर्यटन ऐन मार्फत चलिरहेको बताउनुभयो।
अहिलेको समस्या भनेको मैले भनिहालेँ, एउटा त कनेक्टिभिटी हो। हाम्रो एयरपोर्टहरू, हाम्रो बाटोघाटोहरूमा जुन हाम्रो तयार गरिसकेका छौँ त्यसलाई छिटोभन्दा छिटो रूपमा सञ्चालनमा आउनु पर्यो, नम्बर 1। नम्बर 2, अहिले हाम्रो अब हामीले लगानी त गऱ्यौँ, लगानीको प्रतिफल हामी कहाँ आइरहेको छैन भनेको हामीले ब्याङ्कलाई तिर्नुपर्ने सामा ब्याजहरू समयमा बुझाउन सकिरहेको छैन अधिकांशले। अब त्यसमा के नीति नियम हो, त्यो त मौद्रिक नीतिले भन्ने कुराहरू हो, त्यही पनि यसको अब अलिकति अलिकति खाका त यसमा आउनु पर्यो। नयाँ करहरू जस्तो चालु आर्थिक वर्षमा चाहिँ एउटा लग्जरी ट्याक्स लगाइदिएको छ, त्यसले राम्रो मेसेज संसारभरि गएको छैन, नेपाल चाहिँ प्रतिस्पर्धी हुन सकिरहेको छैन। अब भनेको नयाँ ट्याक्सहरू चाहिँ थपिनु भएन भने अब करको दायरा बढाउने कुरा त छँदैछ, दर चाहिँ बढ्नु भएन, नयाँ नयाँ ठाउँमा करहरू लाग्नु भएन। सरकारको नीति कार्यक्रममा केही कुराहरू आएको छ। अब एउटा हामीले उल्लेखनीय कुरा भने चाहिँ अब पर्यटन प्रवर्धनमा जुन अहिलेको गति छ, जो अवस्था छ, यसमा भएका काम कारबाहीहरू, नीतिहरूलाई अब पुनर्संरचना गर्ने, पुनर्मूल्याङ्कन गर्ने भन्ने कुरा आएको छ। अब त्यो वास्तवमा त्यसले हामीले अहिले खोजेको कुरा नै त्यही हो अहिले, किनभने हाम्रो अहिलेको पनि हाम्रो पर्यटन ऐन चाहिँ 2035 सालको पर्यटन ऐनबाट हामी अगाडि बढिरहेछौँ। अब अहिलेको अवस्थामा धेरै मूलभूत कुराहरू परिवर्तनहरू भइसकेका छ। अब अन्तर्राष्ट्रिय स्तरमा पर्यटन भनेको प्रतिस्पर्धा गर्नुपर्छ। अब पर्यटकहरू नेपाल किन आउने, नेपाल आउनेको कारण के हो भन्ने कुराहरू त्यसले नीतिले समात्नु पर्यो, कार्यक्रमले समात्नु पर्यो, त्यसले हामीले दिएको अब सेवा सुविधाले राम्रो हुनु पर्यो, स्तरीय हुनु पर्यो। अब पर्यटनले खर्च गर्ने अनुपातमा हामीले उहाँहरूले सेवा सुविधा दिन सक्नु पर्यो। यी जम्मै कुराहरू कम्पिटिसन हुन्छ। यो कुराहरू सरकारको नीति कार्यक्रममा सुरु भएर पर्यटनका कुराहरू चाहिँ नि बजेटमा यही कुराहरू आइदिएको खण्डमा हामी सहज रूपमा अगाडि बढ्न सक्छौँ।
उहाँले नेपालमा पर्यटन आउनुपर्ने कारण र नीति योजनाहरूलाई समाउन सक्नुपर्ने बताउनुभयो। उहाँले पर्यटकले खर्च गर्ने अनुपातमा सेवा सुविधा दिन सक्नुपर्ने बताउनुभयो। उहाँले 35 लाख पर्यटकलाई सेवा दिन सक्ने अवस्थामा पुगे पनि 10 लाखको हाराहारीमा मात्रै पर्यटक आइरहेको बताउनुभयो। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय छानबिन समितिको कार्यदेश बनाउन गठित कार्यदलको बैठक बिना निष्कर्ष सकिएको छ। शुक्रबार बिहान सिंहदरबारमा बसेको कार्यदलको बैठक बिना निष्कर्ष सकिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले बैठक सकारात्मक रूपमा अघि बढिरहेको र कार्यदेश बनाउने गरी बैठक उन्मुख भएको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेसबाट निरन्तर उठाउँदै आएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गर्नुपर्ने कुराबाट काङ्ग्रेस पछि हटेको र काङ्ग्रेसले गृहमन्त्री संलग्न रहेको भनिएको र ऋण लिएको भनिएको विषयमा तोकेर कार्यदेश बनाउने कुरा अघि बढेको बताउनुभयो।
आज सामान्यतया भन्दा हिजो पनि मैले यहाँहरूलाई भनेको थिएँ, नेपाली काङ्ग्रेसको तर्फबाट लगातार उठाउँदै आएको गृहमन्त्री रवि लामिछानेको नाम नै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने जे विषय थियो त्यो विषय वास्तवमा संसदबाट यस प्रकारबाट छलफल गर्न सकिँदैन। व्यक्तिका नाममा छानबिन गरेर सुरुमै दोषी किटान गरेर संसदीय छानबिन समितिले काम गर्न सक्दैन। छानबिनबाट के हुन्छ त्यसपछि गरौँला व्यक्तिका बारेमा भन्ने कुरा भएपछि यसबाट नेपाली काङ्ग्रेस हिजो केही सकारात्मक ढङ्गबाट उहाँको प्रस्तुति थियो, आज त्यसमा उहाँहरूले अलिकति थप लचकता, त्यसो हो भने गृहमन्त्रीजीको नाम नराख्ने हो भने उहाँ संलग्न भएका संस्थाका नामहरूलाई पनि समेटेर त्यसमाथि छानबिन गरेर जान सकिने गरेका आधारहरू निर्माण गरेर जाउँ न त भन्ने एउटा प्रस्ताव, नयाँ प्रस्ताव ल्याउनु भएको छ। पहिला भनिरहेको प्रस्तावभन्दा अहिले नयाँ प्रस्ताव ल्याउनु भएको छ। नयाँ प्रस्ताव आइसकेपछि त्यस प्रस्तावका बारेमा विशेष गरी मान्य गृहमन्त्रीज्यूसँग पनि छलफल गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो पाटोमा छलफल गर्ने थोरै कुरा भएको छ।
उहाँले उपप्रधानमन्त्री लामिछानेले ऋण लिएको भनिएको सहकारीको नाम किटान गरेर अघि बढ्ने कुरामा सकारात्मक वार्ता भएको बताउनुभयो। नेपाल भारत आर्थिक साझेदारी शिखर सम्मेलन 2023 को दोस्रो संस्करण सम्पन्न भएको छ। पर्साको वीरगञ्जमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घ एवं PhD chamber of commerce and इन्डस्ट्रीको संयुक्त आयोजना र वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासको सहकार्यमा सम्मेलन सम्पन्न भएको हो। भारतीय महावाणिज्य दूतावास वीरगञ्जका महावाणिज्य दूत देवी सहाय मीणाले भारत नेपाल बीचको व्यापार विस्तारका लागि सहयोग गर्दै आएको र आगामी दिनमा समेत त्यसलाई निरन्तरता दिइने बताउनुभयो। नेपाल भारत बीचको जुनसुकै व्यापारिक अवरोधलाई हटाउन भारतीय महावाणिज्य दूतावास तयार रहेको उहाँको भनाइ थियो। यही विषयमा केन्द्रित रहेर सम्मेलनमा छलफल गरिएको उहाँले जानकारी दिनुभयो।
PHDCCI ने वीरगंज चैम्बर ऑफ कॉमर्स और FNCCI के साथ में मिलकर multi modal logistics and connectivity summit Birgunj में ऑर्गेनाइज किया। इस समिट के दौरान बहुत सारी चीज़ें आपस में बहुत सारी चीज़ों के ऊपर आपस में विचार विमर्श किया गया और उन समस्या जो भी व्यापार में द्विपक्षीय व्यापार में समस्याएं आ रही हैं या उनको किस तरीके से दूर किया जा सकता है, इसके बारे में विचार विमर्श किया गया। सभी लोगों ने भविष्य में भी आपस में मिल कर के काम करने के लिए विचार विमर्श किया।
सम्मेलनमा इन्डिया नेपाल सेन्टरका सचिव अतुल ठाकुरले नेपाल भारत बीचको बहुआयामिक सम्बन्धबारे चर्चा समेत भएको बताउनुभयो। साथै नेपाल भारत बीचको व्यापारिक सम्बन्धलाई थप मजबुत बनाउने विषयमा छलफल भएको जानकारी दिनुभयो।
ये था कि कनेक्टिविटी के फ्रंट पे और जो फ्रेट और ट्रेड जो मतलब एक्सचेंजेस होते हैं उसमें जो दिखते हैं कहीं कहीं दिक्कतें हो जाती है, बहुत सारे चेंजेस मतलब पॉजिटिव चेंजेस होने के बाद भी उन सब चीज़ों को एक रिव्यू के फॉर्म में देखना कोई, और बहुत से सॉल्यूशंस ऐसा होता है कि डिस्कशन के दौरान ही आ जाता है, फिर हम रिप्रेजेंटेशंस बना के उससे शेयर करते हैं जो कंसर्न गवर्नमेंट के लोग हैं उनसे। तो उसी माहौल में बहुत ही पॉजिटिव सकारात्मक बातचीत हुई है। यहाँ पे डिसीजन मेकर्स थे यहाँ पे और इंडस्ट्री के भी पार्टिसिपेंट्स थे, तो ये एक अच्छा प्लेटफॉर्म बना था जहाँ पे सारी चीज़ों को हमने चर्चा की है और बहुत जो सबसे अच्छी बात है जो आउटकम है वो बहुत ही पॉजिटिव है यहाँ से। तो जिन लोगों ने यहाँ पे पार्टिसिपेट किया वो काफ़ी खुश होकर यहाँ से गए हैं और वो सभी बिजनेस उनका एक्टिव इंटरेस्ट है। तो आशा है कि ये इससे कुछ ना कुछ लाभ मिलेगा यहाँ।
भारतको कलकत्तामा रहेको नेपालका महावाणिज्य दूत ईश्वरराज पौडेलले नेपाल भारत बीचको व्यापारिक सम्बन्धमा देखिँदै आएको समस्या समाधानका साथै आयात निर्यातलाई सहज बनाउन अवलम्बन गर्न सकिने उपायका विषयमा छलफल भएको बताउनुभयो। 2/3 भन्दा बढी व्यापार नेपालले भारतबाटै गर्ने भएकाले यी समस्याहरूको समाधानका लागि समय अनुकूल तथा समय सापेक्ष निर्णय लिन आवश्यक रहेको बताउनुभयो।
नेपाल र भारत बीचको जुन सम्बन्ध छ यो चाहिँ असाध्यै अन्योन्याश्रित छ। नेपालले जति पनि अन्तर्राष्ट्रिय व्यापार गर्ने गर्छ त्यो मध्ये 2/3 भन्दा बढी भारतसँगै गर्ने गर्छ। त्यसपछिको बाँकी जुन अन्तर्राष्ट्रिय व्यापार हुने गर्छ, समुद्र पार व्यापार पनि भारत मार्फत नै हुने गर्छ। भारतको विभिन्न रेलवे सञ्जाल, त्यसपछि सडक अनि त्यसपछि गएर सामुद्रिक मार्ग प्रयोग गर्दै हामीले अन्तर्राष्ट्रिय व्यापार गर्ने गर्छौँ। यी सबै क्षेत्रहरूमा चाहिँ समयानुकूल, समय सापेक्ष ढङ्गले यसमा केही अनुकूलनका विषयहरू, केही संशोधनका विषयहरू चाहिँ जरुरी छ भन्ने आजको निष्कर्ष पनि रहेको छ र त्यसतर्फ चाहिँ आगामी दिनहरूमा B2B को माध्यमबाट अनि G2G को माध्यमबाट, G2B को माध्यमबाट हामी अगाडि बढ्नुपर्छ भन्ने आजको बुझाइ रह्यो।
उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका अध्यक्ष अशोक तेमानीले नेपाल भारत बीचको व्यापारिक साझेदारीलाई सहजीकरण तथा कम लागतमा आयात निर्यात लगायतका उपाय खोज्नका लागि यो सम्मेलनको आयोजना गरिएको बताउनुभयो।
आज हामी Nepal India multi modal logistics seminar हामी गरेका छौँ। यसमा चाहिँ हामी कनेक्टिभिटी र लजिस्टिक मुभमेन्टको दुवैतिरको हामीले कसरी यसलाई सहजीकरण गरौँ र यो कसरी कस्ट इफेक्टिभ होस् र ट्रान्जिट टाइम कम होस् भन्ने कुराहरूमा हामी डिस्कसन गरेका छौँ र हामीले एउटा यो घोषणापत्र पनि जारी गरेका छौँ।
सम्मेलनमा सहभागी वक्ताहरूले नेपाल भारत बीचको व्यापारिक सम्बन्ध, अवरोध र समस्या समाधानका विभिन्न आयामबारे आआफ्ना धारणा राख्नुभएको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक आगामी आइतबारसम्मका लागि स्थगित भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित भएको हो। बैठकमा सभामुख देवराज घिमिरेले पटक पटक नेपाली काङ्ग्रेसलाई आसन ग्रहण गरेर सभा सञ्चालनका लागि सहज वातावरण बनाइदिन आग्रह गरे पनि काङ्ग्रेसले उठेर अवरोध जनाएपछि बैठक आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको सभामुख घिमिरेले घोषणा गर्नुभयो। उहाँले विधि सम्मत रूपमा बोल्ने व्यवस्था सदनमा हुने गरेको र बोल्ने वातावरण सत्तापक्ष र प्रतिपक्ष सबैले बनाउनु पर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति माग गर्दै आएको छ।
छानबिन समिति नबनेसम्म संसद चल्न नसक्ने काङ्ग्रेसले बताएको छ। त्यस्तै बैठकमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदलाई विधिसङ्गत रूपमा छलफलको केन्द्र बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसले उठेर विरोध जनाए पश्चात संसदमा बोल्दै सभामुखले यस्तो आग्रह गर्नुभएको हो। उहाँले संसद विधिसङ्गत रूपमा सञ्चालन गर्न सत्ता र प्रतिपक्ष दुवैले छलफलको केन्द्र बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले प्रतिपक्ष दलको मागलाई सम्बोधन गर्न कार्यदेश बनेको भन्दै सहकारी समस्या समाधान गर्नको लागि बनेको कार्यदललाई सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले संसदको कार्यभार पूरा गर्ने दायित्व सबैको भएको भन्दै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभयो। सभामुखले बारम्बार आग्रह गर्दा पनि बैठक अगाडि बढ्न नसकेपछि आजका सम्पूर्ण कार्यसूची हटाउँदै प्रतिनिधि सभाको अर्को बैठक जेठ 13 गते आइतबार 11 बजे बैठक बस्ने गरी स्थगित भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणाले सुरक्षित मातृत्व सेवालाई सरकारले थप व्यवस्थित बनाउन जरुरी रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा सुरक्षित मातृत्व सञ्जाल महासंघ नेपालले आयोजना गरेको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 कार्यान्वयनको अवस्था सम्बन्धी समीक्षा गोष्ठीमा बोल्दै सभापति राणाले यस्तो बताउनु भएको हो। उहाँले सरकारले निशुल्क रूपमा दिने सुरक्षित मातृत्व सेवालाई थप व्यवस्थित र सरकारी सबै अस्पतालहरूमा लागू गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय सरकारी अस्पतालहरूमा समेत निशुल्क सेवा भएकाले भिड लाग्ने गरेको भन्दै सुरक्षित मातृत्व सेवा दिन छोडेको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारलाई आवश्यक परे महिला समितिबाट निर्देशन दिने समेत बताउनुभयो। उहाँले पछिल्लो समय युवाहरूमा आत्महत्याका घटनाहरू बढ्न थालेको भन्दै सरकार गम्भीर हुन जरुरी रहेको बताउनुभयो। उहाँले सुरक्षित मातृत्व सेवा दिनका लागि सरकारका विभिन्न स्वास्थ्य निकायहरूले अनुदान लिने गरे पनि व्यवस्थित रूपमा काम हुन नसकेको बताउनुभयो। उहाँले सरकारबाट अनुदान लिने तर सेवा नदिने संस्थाहरूले तत्काल सेवा दिन निर्देशनको आवश्यकता रहेको बताउनुभयो। उहाँले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारको लक्ष्य हासिल गर्न सबै मिलेर काम गर्नुपर्ने उल्लेख गर्नुभयो।
गभर्मेन्टले दिने सेवा जुन निशुल्क सेवा छ, यो सुरक्षित मातृत्व सम्बन्धी गभर्मेन्टकै हस्पिटलहरूले पनि यो सेवा लिनलाई हिचकिचाइरहेछ। किन यो सेवा दिन थालेपछि धेरैजना यो निशुल्क सेवा भनेर आउँछन् र यो च्यालेन्ज हामी मिट गर्न सक्दैनौँ भनेर उहाँहरूले जुन रिजेक्ट गरिरहनु भएको छ, यसको लागि चाहिँ म माननीय किरण शाहजीलाई विशेष अनुरोधै गर्न चाहन्छु कि तपाईँले चाहिँ गभर्मेन्टलाई प्लिज निर्देश गरिदिनुहोस् कि जति पनि गभर्मेन्टको पैसा लिएर सञ्चालन हुने इन्स्टिट्युसनहरू छ हेल्थ सम्बन्धी, उहाँहरूले त यो सेवा दिनु पर्यो नि। यतापट्टि चाहिँ गभर्मेन्टको अनुदान लिने, उता चाहिँ गभर्मेन्टको अनुदानबाट यो आमाहरूले पाउने सेवा चाहिँ म दिन्न भन्न कसरी उहाँहरूले सक्नुहुन्छ? सो यसको लागि चाहिँ हामी सांसदहरूले र खास गरेर उहाँले चाहिँ गभर्मेन्टलाई निर्देशन दिन चाहिँ म अनुरोध गर्न चाहन्छु। हाम्रो जुन चाहिँ लक्ष्य छ त्यो हासिल गर्नलाई हामी सबैजना मिलेर अझ पनि प्रयास गर्नुपर्ने देखिएको छ।
त्यस्तै कार्यक्रममा महिला तथा सामाजिक मामिला समितिको सभापति किरण कुमार शाहले सुरक्षित मातृत्व स्वास्थ्य समस्या मात्र नभएको भन्दै मौलिक मानव अधिकारको प्रश्न भएको बताउनुभयो। उहाँले अहिले पनि नेपालमा धेरै महिलाहरू सुरक्षित मातृत्व सेवाबाट वञ्चित रहेको बताउनुभयो। सभापति शाहले सुरक्षित मातृत्व सेवा दिएर आमा र बच्चालाई सुरक्षित गर्न राज्यको दायित्व भएको बताउनुभयो। उहाँले सरकारले मातृत्व र नवजात शिशुको स्वास्थ्य सुधार गर्न महत्त्वपूर्ण कदम चालेको बताउनुभयो। स्वास्थ्य सेवामा सरकारले पहुँच बढाए पनि अझै धेरै काम गर्न बाँकी रहेको उल्लेख गर्नुभयो।
सुरक्षित मातृत्व स्वास्थ्य समस्या मात्र होइन, यो मौलिक मानव अधिकारको पनि प्रश्न हो। प्रत्येक महिला सुरक्षित रूपमा जन्म दिनको लागि योग्य छ र प्रत्येक नवजात शिशु जीवनमा एक स्वस्थ सुरुवातको हकदार पनि हुन्छ। दुर्भाग्यवश धेरै महिला र बालिका अझै पनि गर्भावस्था र प्रसवको समस्यामा रोक्न सकिने जोखिमहरूको सामना गर्न बाध्य छन्। यी चुनौतीहरूलाई सम्बोधन गर्ने र रोकथाम गर्न सकिने कारणबाट कुनै पनि आमा र बच्चाले मृत्यु नहुने भविष्यतर्फ काम गर्नु हाम्रो कर्तव्य हो।
हाम्रो सरकारले मातृ र नवजात शिशुको स्वास्थ्य सुधार गर्न महत्त्वपूर्ण कदम चालेको छ। हामीले स्वास्थ्य सेवामा पहुँच बढाएका छौँ, थप स्वास्थ्य कर्मीहरूलाई तालिम दिएका छौँ र सुविधाहरूमा सुधार गरेका छौँ। यद्यपि हामीले अझै धेरै काम गर्न बाँकी छ भनेर स्वीकार गर्नुपर्छ।
उहाँले सीमान्तकृत महिलाहरूको मातृत्व अधिकारमा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 केन्द्रित रहेको भन्दै कार्यान्वयनको लागि सबै निकायको प्रयास आवश्यक रहेको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको अवरोधपछि राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। शुक्रबार बसेको सभाको बैठकमा कार्यसूचीमा प्रवेश गर्न लाग्दा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएसँगै बैठक स्थगित भएको हो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले लामो समय यता उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारीको रकम अपचलनको आरोप लगाउँदै संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ। संसदीय छानबिन समिति नबनेसम्म बैठक अघि बढ्न नसक्ने भन्दै काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। सभाको बैठकमा बोल्दै अध्यक्ष नारायण प्रसाद दाहालले सभाको परिस्थिति राजनीतिक रूपमा पेचिलो बन्दै गएको बताउनुभयो। अहिलेको स्थितिले भोलिको दिनमा कस्तो पाठ सिक्ने भन्ने बारेमा गम्भीर बन्न जरुरी रहेको बताउनुभयो। नीति तथा कार्यक्रम अवरोधका कारण छलफल हुन नसकेको बताउनुभयो। पहिला संसदको लोगो फुकालेर सार्वजनिक सवारी साधनमा चढ्नुपर्ने स्थिति रहेको भए पनि अहिले त्योभन्दा गम्भीर स्थिति सिर्जना भएको बताउनुभयो। उहाँले जनताले बाटो बाटोमा यी सांसदहरू भत्ता खाने र काम नगर्ने हुन् भनेर फोटो टाँस्ने स्थिति आउन सक्ने बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 13 गते आइतबार बिहान 11:30 बजे बस्ने गरी स्थगित भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले माग सम्बोधन नगरेको भन्दै सहकारी पीडितहरु पुनः आन्दोलनमा। जेठ 15 गते ल्याउने बजेटमा सहकारी समस्या समाधान गर्ने विषयलाई नसमेटेसम्म आन्दोलन नरोक्ने उद्घोष। बजेटले होटलहरुमा लगाएको लक्जरी कर खारेज गर्नुपर्ने होटल संघका अध्यक्ष विनायक शाहको माग। सरकारले पर्यटन पूर्वाधारहरूलाई तत्काल सञ्चालनमा ल्याउन सक्ने गरी नीति ल्याउनु परेमा जोड। र सहकारीको रकम अपचलन सम्बन्धी गठित कार्यदलको बैठक बिना निष्कर्ष सकियो। नेपाली काङ्ग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक आगामी आइतबारसम्मका लागि स्थगित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।